खाजा खान बेला भएको रहेछ।
अब एकातिर नि यहाँ पानी उनीहरूले छोडिदिन्छ यो पाइप।
रमाइलो। किन बोलाउनु पर्छ र त बजेर खाने। धेरै आलु खनेछन् आज, खुसीको कुरा है। ल अब डेही भेनाले खाजा खान बेला भएको रहेछ।
हाम्रो रोप्ने पहिलो त्यहाँनिर त्यो रोपेपछि त्यहाँनिर एक मेसी हुन्छ
मान्छे छ क्या, त्यो जम्मै चिनेको मान्छे रहेछ नि त।
छम्काइदिएका छन् कि।
नि मागेछन् पैसा।
ल ल, च्यासो मात्र कि च्यासो मात्र, चिया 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 आऊ।
कति चेट्टिएको के, च्या, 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 च्या। मेरो मकै मात्रै होइन कि यस्तो छ यी खाओ।
ए सबै मोलेको छ। त्यसो अमाजोल पो लिएर आउने र माइलीले तिमीले के लिएन तिम्रो खने मकै हो कि।
दबाई पिकनिक।
ल बिस्कुट खा, ल चिया बिस्कुट खा।
हेर त यहाँ सित्तो फाल्दा कि भरे यस्तो छ क्या मेरो भरिन त किन यस्तो छ।
खाऊ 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 खाऊ। ए जति पनि लोक्छ बाहिर त्यो लतत्त पारेर त्यो लट्काने होइन, यस्तै गरेर खाने हो। लतत्तै पाऱ्यो भने
ल ल ल ल खाम खाम। यहाँ दबाई पिकनिक सुरु भयो क्या।
दुई सम्झिन राखिदिनु भने एउटा बोलेको बोले।
चिया छ त, ए बिस्कुट छ यहाँ।
ल तपाईँ झिक्नुभयो नि।
केराउलाई छोडेर त्यता चामललाई केराउ भुटेर ऊ बनाएको, हिजो पुलाउ बनाएको, त्यो बिहान कसैले खाएन नि, त्यही खाएको।
कसले चिया नखाने?
अब एकातिर नि यहाँ पानी उनीहरूले छोडिदिन्छन् कि यो पाइपबाट। यहाँ भरि छ पानी, पानी पाइप भरि छ। त्यो कुलो मैले भन्नु कुलो सट्टै काटिनु पऱ्यो, कुलो काटिनु।
माथिको बुढीको आलु यस्तै फलेको, कमिलाले धुलो पारेको यस्तै आलु।
दबाई हाल्नुपर्छ अलि धेरै।
पुरै
अब
प्याज रोप्दै।
यहाँ तिनजनाले यहाँ रोप्ने, तिन चारजनाले, दुई तिनजनाले यहाँ रोप्ने।
आलु रोपिसकेर प्याज रोप्न, अब आलु खनिसकेर प्याज रोप्दै।
उता सानो सुर्कामा।
खाजासाजा खाएर फेरि कस्छ है खेतालाहरू। यस्तो पो छ त हाम्रो खेताला त। आमामामामा धमाधम ल रमाइलो छ। मेरो मकै बिगन्न के भनेको त बिग्यो के। अँ बिग्यो। अघि त कसले खान्छ भन् जस्तै गरेको थिएँ कोकोल त सुनेको थिएँ मैले। अगाडिको मान्छेहरू रित्तै रङ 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 हिँडेछन् के अरे, यता पछाडिको मान्छेले फेरि बोकेर
पछाडि मान्छेले भारी बोकेर
भारी बोकेर।
के भन्छ? बडा काम छिटो आलु। तेरो आलु त्यति हो र। बोक्न सक्ने छैन म त मल त।
यत्रो मान्छे जम्मा भयो नि गाँठे, किन रन्टेर है केही सबै उरा बास पारी आयो कुरुले। बजारबाट आएर यस्तो उरा बास पारे यहाँ। ल हेर यस्तो सर्वस्व यहाँ यस्तो उरा बास पारेको।
यहाँ लोटेको कि म उफ्रिन नसकेर।
ल हेर टिकटक टिकटक हेर्नु है, टिकटक हेर्नु यहाँ यस्तो हेलिकप्टर रेलीमै बोकेर। आमामामा यता फेरि यता नि छ डाङ्ग्रा डुङ्ग्रै जम्मै यहाँ।
बोरा हेर त, गु लगाइदिएर। अझ त जता जाँदै उतै जाँदैछ नि, तिम्रो पछि पछि हिँड्छ भाइ। हेर त बोरा मान्छेले स्याहारेको भएर कि।
बल्ल हिजो जानुभएको।
अँ त नि, हिजो आएर नि मान्छेले समात्यो होला है, त्यही भएर। ए हो र।
उलेर आयो आउने दिन मायाले बोलायो।
राम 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 भने त्यहाँ त जानुहुन्छ आमा भन्छ कि फेरि
छ छ
साथीहरू
साथीहरू रमाइलो रमाइलो रमाइलो
धेरै रमाइलो।
रमाइलो। हात उठाओ, हात। आहा कस्तो राम्रो देख्यो हेर त।
बाँदर आएको आहा हो। के हाहा राखु
साग लिएर आउनु है त।
राम राम राम।
कहाँदेखि साग?
बाँदर चाहिँ झुन्ने है भरा।
ठुलो मम्मीकोमा छ भन्नुहुन्छ है।
मलाई
अँ खसाल्छ क्या त्यो टाउको बानी हुने नि,
ल जाऊ जाऊ।
ल जाऊ जाऊ।
टाउको
हिँड्दै आउनुहुन्छ एक्लै? बोलाउनु नि, म लिन आइहाल्छु।
अँ के
के बोलाउनु पर्छ र? त बज्यैलाई छाडेर आइज त भयो कि
अँ
कस ठुलो मम्मीकोमा आउनु कि अक्सामाकोमा?
जा, अर्को आमाको आइज
अक्कोमाकामा।
है त।
ल।
ल ल ल ल।
अँ यहाँ छ कि के अरे, यसले अर्कै तरिकाले बनाउँदैछ। यो चाउचाउ मैले दुई फेरा तिन फेरा खाइसकेँ है, तिन फेरा के पाँचवटा खाइसकेँ, तर देखाउनलाई मैले दुईचोटि मात्रै देखाएको छु। दुईचोटि खाएँ, दुईचोटि नै अर्कै अर्कै तरिकाले खाएँ। यसले यहाँ यस्तो तरिकाले बनाउनु लाग्छ, अब कसरी खाँदैछ हेरौँ त। यहाँ प्याज भुटे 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 है, त्यहाँ त सिँगै हाल्यो है। हाल्न त मैले नि यस्तै गरेर हो, तर प्याज होइन राम्रोसित भुटेछस् प्याज।
कातो कातो खाने।
प्याज तै हाल्ने त्यो।
यहाँ त के हुँदैछ, छुट्टै छुट्टै हुँदैछ त, दुई तिनवटा प्याकेट।
मैले एकचोटि यस्तै बनाएर सुप बनाएर खाएको, अनि एकचोटि फेरि अर्को यसलाई छुट्टै मोलेर खाएको, बाहिर पकाएर बाहिर निकालेर अनि पकाएर ए मोलेर।
पिरो हुन्छ।
ठिकै, त्यस्तो जातिगुती पिरो नि लागेन, ठिकै लाग्यो। साँच्ची त्यहाँ त दुईवटा है,
के?
यो फरक फरक छ कि तैँले त दुईवटा हालिसकिस् त नि। ए दुईवटा ठिक चाउचाउ दुईवटा हो त, मैले झन् एउटा जस्तो लागिरह्यो कि।
होइन, तिनवटा प्याकेट हो। ए केराउ केकेर नहुँदो रहेछ यसमा। करेन्ट चाउचाउमा केराउ ठोकेर पनि हुन्छ, मसरुम हुन्छ।
ऊ करेन्ट मिठो हुन्छ के हो कि योभन्दा
मलाई पहिला पहिला करेन्ट मन पर्थ्यो, पछि त्यो गजबको पिरो भन्ने आएपछि त फेरि करेन्ट अलि मन पर्नु छोड्यो। अब यो खाएपछि कस्तो हुन्छ? अलि टाढा देखाउनु मेरो पुरै चाहिएन।
करेन्ट मिठो हुन्छ,
हँ, मलाई खासै मिठो लागेन क्या करेन्ट आजकल त।
करेन्ट मिठो लाग्छ।
मिठै हुन्छ।
हुन त फ्लेभर अनुसार हुन्छ।
हाम्रो दिदीको भज्जीको आलु थियो, आलु खन्न गएको। मलाई आलु सालु दिनन्, खोले साग टिपेर लिएर आएँ आफै, म आफै टिपेको, यो कसैले टिपिदिएकै होइन। मलाई एउटा गेरा आलु कसैले दिनन्। क्यार्नी होला, क्यार्नी होला। हेर यो फेरि आलु ओसार्दा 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 हैरान पर्छ। यसैले ओसार्ने हो कि मलाई नदिएको आलु, यसैको कमाल हो यो। कसैले दिनु पर्दैन। यी मेरो आलु यति धेरै छ यहाँ। आहा सुवारै झन् ठुल्ठुला आलु, मिठो मिठो आलु।
झन् ठुलो आलु रहेछ।
आलु ए अझ दुई थरी भएछ कि यो अलि यहाँ अलि ठुल्ठुलो राखेछन्, अलिक ठुल्ठुलो त ऊ तल होला के अरे।
तिन थरी छ।
यो चाहिँ क्वाक्याको उयो होला पक्कै पनि।
हो, त्यस्तै हो।
त्यस्तै हो, त्यस्तै हो।
ए यस्तै छ अरे तल पनि ठुला ठुला भने यही हो।
ठुला भन्ने अहिले ठुलै होइन गएर।
अनि कुवा केक त यहाँ रहेछ।
यो कुवा के पनि यहाँ छ।
अनि यो चाहिँ अलि ठुलो, यो झन् यो चिजबल, चिजबल अब यही खायो भने केही पनि हुन्न, किनेर त्यो 40-50 रुपियाँ किलो, अहिले त 30-35 भएको छ भन्छन् के अरे।
30 भएको छ अरे भन्छन्।
यस्तो बुढाबुढीले बरा यति भाँती दुःख गरेर यति भए नि भयो नि, गरे जस्तो नगरेको कहाँ हुन्छ र नि। किन्न भन्दाखेरि है यो कम त फारू हुन्छ, यो झिक्दाखेरि लामो समयसम्म हुन्छ, किनेको त त्यतिखेर सकियो झैँ लाग्छ कि।
आलु त अलिक धेरै हाल्नु।
त्यही त नि।
ल म त देईको घर आइपुगेँ फेरि है। यिनीहरूको आलु खन्न गएको अघि मैले उहाँबाट मैले देईको भज्जीको आलु खन्न गएको, एउटा घेरा दिनन्, एउटा घेरा दिनन्। मैले खोले साग टिपेर म आफै टिपेर आएको छु भन्दै हाँसले गरेको के अरे। यस्तो छ, सक्यो भने त दिइहाल्छु नि बराठाको, त्यसै भनेको मैले है। अनि दिनभरि आलु खने खने भगत त्यही त नि, स्कुटी अब बोक्दै उगर्दै गऱ्यो, कसले लग सकेपछि ल्यायो छ भने भन्ने हो।
आएको भन्थ्यो फेरि त्यहाँ पनि त्यो स्कुटी हिँडेको हिँड्नाले पनि कहाँ राख्ने यहाँबाट लिनु पर्यो।
मलाई 1-2 किलो भएपछि जति दिन धेरै दिनलाई हुन्छ, त्यति साह्रो उ गर्ने नि होइन। दिनभरि सँगै आलु खने अनि भगत घर एक्लै बस्न झ्याउ लाग्यो। त्यहाँ त फेरि आएँ सँगसँगै तलै है, दिदीको घरमा आएँ। अब भोलि यहाँ के के कार्यक्रम हुन्छ, पछि नै आइज म दौडी दौडी आएको। भोलि के के कार्यक्रम हुन्छ म देखाउँछु है। आजलाई म यहीँ बिदा हुन्छु है त, बाई बाई भन्दै। हाम्रो देही भेनाको दुःख यति धेरै आलु खनेछन् आज, खुसीको कुरा है। ल अब देही भेनाले पनि बाई बाई गर्दा हुन्थ्यो एकचोटि।
Bye
Bye bye bye.
Bye bye bye.
Bye हरिहर भन्दाखेरि बाई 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 भन्दाखेरि छामाले त्यस्तै।
हरि।